नमस्ते। आज हाम्रो माझमा एक यस्ता पर्सनालिटी, यस्ता व्यक्तित्व आउनुभएका छन् जुन व्यक्तिले नेपालको झन्डा पहिलोपल्ट लायन्स क्लब्स इन्टरनेसनलमा हेड क्वार्टरमा लगेर स्थापित गराउनु भयो अन्तर्राष्ट्रिय डाइरेक्टरको रूपमा, नेपालकै हिस्ट्रीमा पहिलोपल्ट। यस्ता व्यक्तित्व संसारभरि घुम्नुहुन्छ र संसारभरिका लायन्स मेम्बरहरूलाई प्रशिक्षण दिनुहुन्छ। यस्ता व्यक्तित्व नेपालको दुर्गमभन्दा दुर्गम क्षेत्रमा पुगेर त्यहाँको सामाजिक अवस्था बुझिसक्नुभएका छन्। यस्ता व्यक्तित्व जसलाई नेपालभरिका मान्छे माया गर्छन्, यस्ता व्यक्तित्व भेट्दाखेरि पत्याउनुहुन्न। उहाँ हुनुहुन्छ लायन इन्जिनियर सञ्जय खेतान। हाम्रो माझमा स्वागत छ सञ्जयजी।
धन्यवाद गणेशजीले आज बोलाउनु भएको छ, धेरै धेरै धन्यवाद छ।
कन्भर्सेसन विथ गणेश सातौं श्रृङ्खला, यो कन्भर्सेसन विथ गणेशमा आज हामी कुरो गर्छौँ केही तपाईँको अन्तरङ्ग विषयमा, परिवारको विषयमा, केही लाइनिजमको विषयमा, केही हाम्रो देशको विषयमा, केही अन्तर्राष्ट्रिय कुराकानीको विषयमा। तपाईँ basically entrepreneur, education wise civil engineer, पिताजी नेपालका वरिष्ठ चिकित्सक, लाइनिजममा कसरी लागिहाल्नुभयो?
साँच्चै भन्दा लाइनिजममा त पिताजीकै कारणले लागे। उहाँ पहिलेदेखि लाइन्समा हुनुहुन्थ्यो र डाक्टर शम्भुनाथ हिसारिया हुनुहुन्थ्यो,
Eye specialist.
Eye specialist.
True.
उहाँले मलाई क्लबमा स्पोन्सर गरिदिनु भएको थियो। मेरो कुनै सहमति त्यसमा थिएन, कसैले सोधेकै थिएन। उहाँले पिताजीसँगै सोध्नुभयो र मलाई क्लबमा ल्याउनु भयो। तपाईँहरू भएकै क्लबमा म आइपुगेँ। कुनै इन्ट्रेस्ट थिएन। म त्यो बेला बढी आफ्नो पेसामा नै भिजेको थिएँ। तपाईँ सेक्रेटरी हुँदाखेरि तपाईँले बोलाएर पहिलोपटक क्लबमा गएँ र हुँदा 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 आजसम्मको यात्रामा छु।
कति 20 वर्ष भयो कि बढी भएछ?
20 वर्षभन्दा बढी नै भएको छ।
बढी भयो है। समय बितेको थाहा लाग्दैन। अनि पढाइ सकिएर आउँदाखेरि सरकारी जागिर खाने पनि प्रयास गर्नुभयो, के छ?
मैले सरकारी जागिर खाने पुरै प्रयास गरेको थिएँ। त्यो बेला लोकसेवाको सिट निस्केको थिएन, तर तपाईँको विभिन्न मन्त्रालय धाउने, सोर्स पनि लाउने, सबै किसिमको काम गरेँ। प्राइभेट सरकारी जागिर त ठुलो चिज भयो। प्राइभेट कन्सल्टेन्सीहरूमा पनि धाएको थिएँ, कन्ट्र्याक्टरहरू कहाँ पनि पुगेको थिएँ, तर अप्लाई अप्लाई नो रिप्लाई।
अच्छा।
काम पाउन बहुत गाह्रो थियो, पत्याएनन्।
पत्याएन।
अब एक्सपिरियन्स थिएन, भर्खरको इन्जिनियर पास गरेर आएछ, कति काम गरेर दिन्छ। एक ठाउँ त यस्तो पुगेँ जहाँ बडो सोर्स लाएर पुगेँ, प्राइभेट कन्सल्टेन्सी। 1.5 महिनासम्म दग्रेपछि उहाँले के भन्नुभयो भने, मेरो छोरा पनि इन्जिनियरिङ गरेर आएछ, तपाईँ आधी सेलेरी लिएर काम गर्न तयार हुनुहुन्छ भन्दाखेरि म त्यसमा पनि तयार भएँ। तर उहाँले के भन्नुभयो भने, तपाईँ त तयार हुनुभयो केही दिनपछि, मेरो छोरा आधी सेलेरीमा तयार भइरहेको छैन, जागिर पाएको थिएन।
एक सफल इन्जिनियरको रूपमा, कन्सल्टेन्टको रूपमा पनि हुनुहुन्छ, भ्यालुएटरको रूपमा पनि हुनुहुन्छ। मलाई धेरै क्लाइन्टले भन्छ ब्याङ्कहरूले सञ्जय खेतान बाहेक कसैलाई पत्याउन मानेको छैन, के गर्ने हो? वीरगञ्ज महानगरपालिकाको तपाईँ सल्लाहकार पनि हुनुहुन्छ। लाइनिजममा तपाईँ नसा नसामा लाइनिजम छँदैछ, संसारभरि अहिले पनि घुम्नुहुन्छ, केही कन्ट्रीमा तपाईँ अहिले पनि एज अ काउन्सिलर मैले थाहा पाए अनुसार एक्टिभ हुनुहुन्छ। वीरगञ्ज मात्र तपाईँकै प्रयासले एक्लो वीरगञ्ज 20वटा भन्दा बढी लायन्स क्लबहरू छन् भनेर पनि मैले बुझेँ। म आफै पनि आजीवन सदस्य वीरगञ्जको छु। यो पछिल्लो 25-30 वर्षदेखि अहिलेसम्मको यात्रा हेर्नुहुन्छ भनेदेखि के फरक पाउनुहुन्छ?
नै 25-30 वर्षको यो अघि इन्भल्भमेन्टको भन्नुभयो, यो सारा इन्भल्भमेन्ट मैले इन्जोय गरिरहेको छु।
ओके।
मेरो पेसा पनि मैले खुबै इन्जोय गर्छु, चाहे जहाँ म सल्लाहकार छु, चाहे नगरपालिका होस्, चाहे लायन्स क्लबमा जुन रोल छ। त्यसकारण मैले यिनलाई त्याग्नुपर्ने मेरो कुनै बर्डन छैनन् यिनीहरू। I do enjoy each and every of this events र एक्टिभिटी। रह्यो कुरो यसमा गुणनफलको वृद्धि पनि भइरहेको छ। वृद्धि भनेको सिर्फ फाइनेन्सियल मैले भन्न चाहेको छैन। जसरी यसको मेजर बन्च लायन्स क्लबमा मेरो टाइम या एफर्ट्सहरू खर्च भइरहेको छन् भने अब तपाईँको हिजोको लायन्स क्लब भनेको ब्लड डोनेसन दिने, हेल्थ क्याम्प गर्ने या किताब बाँड्ने वा क्विज कन्टेस्ट अर्गनाइज गर्ने, हाम्रो गतिविधि त्यहाँसम्मको सीमित थियो भने आजको लायन्स क्लबले सालाना कुनै 30-40 करोड रुपियाँको प्रोजेक्ट इन्टरनेसनलबाट ल्याइरहेको छ, डाइरेक्ट एलसिआईबाट।
एक्ज्याक्टली।
अरू एजेन्सीबाट ल्याउने प्रोजेक्टहरू सेपरेट छन्। त्यसकारण हामीले सालभरिमा जसरी अहिले तपाईँ मानव सेवा आश्रम के यो मानव सेवा आश्रमसँग पनि आबद्ध हुनुहुन्छ, वीरगञ्जको मानव सेवा आश्रममा हामीले एउटा हल बनाउँदैछौँ।
मानव सेवा आश्रम।
त्यस्तो हरेक मानव सेवा आश्रमको शाखासँग हामी बनाउने जरुरत परेको खण्डमा, जसरी पोखरामा सुरु भइसक्यो, चितवनमा भइसक्यो, अरू सबैसँग पनि सबै मानव सेवा आश्रममा भनेको लायन्स क्लबको आजको डेटमा त्यो क्यापेसिटी भयो कि 1-1.5 करोडको प्रोजेक्ट हाम्रो लागि कुनै ठुलो प्रोजेक्ट रहेन।
ए अच्छा, वीरगञ्ज मात्र 1 करोड 35 लाखको भवन बन्दैछ।
हजुर, त्यो 1 करोड 35 लाखको भवन बन्दैछ, किनभने त्यहाँ त्यो बेला हाम्रो अप्पर लिमिट यो क्याटेगोरीमा 1 लाखको थियो, अहिले 1.5 लाख डलर भइसक्यो।
ओके ओके,
भनेको हाम्रो अन्तर्राष्ट्रियले पनि खर्च बढी गर्ने र हाम्रो पनि उनलाई कन्भिन्स गर्ने क्यापेसिटी बढेको छ। सो मैले के भन्न खोजिरहेको छु भने हामीले धेरै प्रोजेक्टहरू अहिले गर्न सक्ने हाम्रो क्यापेसिटी, एउटा संस्था जसले साना साना काम मात्रै गरिरहेको थियो, त्यो साना काम इम्पोर्टेन्ट हुन्, त्यसको साथमा समाजको ठुलो कामहरू गर्नको लागि हामी कुनै आइएनजिओ वा गभर्मेन्टलाई नै धाइरहनु परेन, हामी आफै पनि त्यो गर्न केपेबल भएको छौँ।
बहुत ठुलो कुरो। नेपालको एकदम कुना कुनामा पुग्नुभयो अनि मधेसमा त खैर तपाईँ हुर्किनु भयो, जन्मिनु भयो, वीरगञ्ज तपाईँको थाकथल हो।
हजुर हजुर,
हरेक 40 किलोमिटरमा भन्छ कल्चर फरक छ, भाषा फरक छ, टोपोग्राफी फरक हुने भयो, तापक्रम फरक हुने भयो, वातावरण। केही त्यस्तो अनुभव जुन भनौँ न हामीले गएर भिजिट गरेर त्यहाँ जानु नै पर्ने, एउटा यहाँका मान्छे उताका मान्छे यहाँ आएर हेर्नु पर्ने, केही त्यस्तो अनुभव?
हामी मधेसमा हुर्केका छौँ र अब मधेसले यदि हामी दुई भेगमा, हालाकि गणेशजीले भनेको कुरा सही हो, हरेक क्षणमा यी कुराहरू चेन्ज भइरहने हो, कल्चर होस्, भाषा होस्, अपब्रिङ्गिङ होस्, चेन्ज हुन्छ। तर यदि हामी यो परिवेशबाट पहाडको तर्फ हेरेर यदि यो सोच्छौँ कि something which we will learn from that part भनेको हामीले, मलाई के लाग्छ भने एउटा समूहको रूपमा और एउटा समाजको रूपमा उहाँहरू बढी इन्टिग्रेटेड हुनुहुन्छ। कुनै पनि सामाजिक कार्य एउटा गर्नको लागि पुरा गाउँ नै एकबद्ध भएर इमान्दारीले काम गर्न तयार हुन्छ।
वाह,
म लेखनाथ गएको थिएँ, म डिस्ट्रिक्ट गभर्नर भएको बेलामा तपाईँ क्याबिनेट सेक्रेटरी हुनुहुन्थ्यो र त्यहाँ पुरा गाउँ आइरहेको थियो। When I से पुरा गाउँ भनेको नाक पुछ्न नसक्ने बच्चा र हिँड्न नसक्ने बुढो मान्छे, त्यो दुइटै क्याटेगोरीको मान्छे त्यहाँ आएको थियो र अब बिचका त सबै आउने नै भए।
अच्छा,
अनि मैले सोधेँ कि यो मतलब यतिका मान्छे कसरी आउँछन्, मतलब किन आउँछन्, what excitement they have भनेपछि त्यहाँ एउटा हस्पिटल बनाउने अभियान थियो। यो हस्पिटल यहाँ बनोस् भन्ने चाहनाले यिनको नजरमा तपाईँले यो हस्पिटल बनाउन सकिन्छ, यिनले त्यति बुझेका छन् अनि यिनीहरू सबै चाहिँ जम्मा भएर आएका छन्। त्यो चाहिँ त्यो पक्ष त्यहाँ एउटा मैले राम्रो सबल पक्ष हो।
सबल पक्ष।
त्यसको कन्ट्रिब्युसन दिने बेलामा पनि जसको खल्तीमा मलाई जसलाई हेरेर लाग्थ्यो यसले केही पनि दिन सक्दैन, यसले लिनै हुँदैन भन्ने जस्तो लाग्छ, त्यसले पनि सब्सटेन्सियल पैसाहरू त्यसमा दिन्थ्यो। त त्यो चाहिँ हामीले एउटा त्यो डिफरेन्ट पक्ष एउटा सिनारियो चाहिँ छ।
There are lot of things where we find a difference. त्यो लेखनाथमा एउटा राम्रो हस्पिटल बन्यो। अहिले नेपाल सरकारले पनि दरबन्दीहरू दिएर हामीले दुई पटक त्यसमा फन्डिङ गराएर एउटा राम्रो हस्पिटल छ त्यो। त्यहाँ एकजनाले सर्वस्व दान गरेको छ, सर्वस्व दान।
सर्वस्व।
अनि सुन्दाखेरि मैले के भने यो सर्वस्व दान भन्ने के कुरा हुन्छ, यो I don't understand भनेको उसँग भएको उसको बेड, उसको बाख्री, उसको, अनि यो कसरी जिउँछ, त यो यहीँ बस्छ भन्ने, यो त एउटा बर्डनै भइगयो भन्ने एउटा सोच्थेँ मैले। तर त्यो मान्छे त्यही हस्पिटलमा बस्छ र हस्पिटलको त्यसले कसैसँग कुनै हाइआर्की खोज्दैन, कुनै बहस गर्दैन। लाइट एक्स्ट्रा बलिरहेछ भने उसले गएर, उसले त आफ्नो त्यहाँ लगानी मानेको छ नि, फ्रीको volunteer, a very very dedicated volunteer.
फ्रीको भोलिन्टियर पायो।
He is not a burden. I thought at that juncture of time यो त एउटा बर्डन पालिरहेछु, but I thought that I should allow, मैले आफैलाई एउटा अवसर दिनु पर्यो कि म हेरौँ त सरी कि आखिर यो how it goes. मैले आफ्नो तिनीहरूमाथि थोप्नुभन्दा र मैले दानवीर कर्ण हेरेको छैन, तर त्यो दानवीरै मान्छु म।
And how about party and politics within the working of social work?
कहीँ कहीँ आउँछ, तर म तपाईँलाई भन्छु कि लायन्स क्लब एउटा यस्तो अर्गनाइजेसन हो जसमा मतलब मान्छेको इन्डिभिजुअल आस्था र लाइकिङ डिसलाइकिङ बिनाको मान्छे हुँदैन। I shouldn't say that. तर कस्तो छ भने त्यसैले नै तपाईँ सारा चिज ओभररुल गर्नुहुन्छ। त्यस्तो स्थिति कसैले पार्टीको बलमा गभर्नर बन्यो भनेर भन्छ भने I don't believe it. It doesn't happen there, it doesn't happen.
It doesn't happen. लाइनिजमको हिस्ट्रीमा यहाँले पहिलोपल्ट लिटरेचर र आर्ट्सलाई पनि स्पेस दिने गरी कमिटी नै डेभलप गर्नुभयो, त्यो कमिटीको इन्चार्ज पनि बनाउनु भयो र लिटरेचरलाई नै टार्गेट गरेर धेरै ठाउँमा क्लब पनि गठन भयो। के छ अहिले अवस्था
म अनुरोध गर्न चाहन्छु, त्यसमा सफलता र लेस सफलता वा कम सफलताका दुइटै क्षणहरू छन्। हामीले एक त म यो लिटरेचरको कुरा आउँदा भाषासँग जोड्ने कुरा हुन्छ र म अनुरोध गर्न चाहन्छु 210 भन्दा बढी राष्ट्र भएको लायन्स क्लबमा 13वटा अफिसियल ल्याङ्ग्वेज थिए र नेपाली चौथो 14th official language भयो, हालसालै भयो।
हालसालै?
त्यो 14th official language हुनुको अर्थ भनेको मानका लागि मान होइन, त्यो भनेको वर्किङ ल्याङ्ग्वेज हो। All websites being converted into Nepalese, correspondence Nepalese. अहिले हेडक्वार्टरको कुनै हामी कन्भेन्सनमा जान्छौँ भने त्यो मसिन पाउँछ, 13वटा ल्याङ्ग्वेज आउँथ्यो, अब 14वटा आउँछ। त्यसमा आफ्नो भाषा सुनेर कानमा लगाएर मजाले सुन्न पाउने प्राइड मोमेन्ट एउटा पार्ट, जसको साथसाथमा कोही बिचरालाई भाषा आइरहेछ त बुझ्नै सकिरहेको छैन, उसको त कन्स्ट्रेनै भइगयो। त्यो त्यहाँ गएको छ, यसो घुमिरहेछ, यसो हेरिरहेछ, बगलवालाले हाँस्यो भने हाँसिदिने, ताली बजाए ताली बजाउने, किनभने अरूले हेरेर उसलाई भन्ला कि यसले बुझिरहेको छैन भनेर, त त्यसले त रेप्लिकेट गरिरहेछ।
ठिक।
त्यसको साथमा त एक किसिमले बडो खराब स्थिति छ। हाम्रो गभर्नर साहबहरू 15 जना हुनुहुन्छ, उनको ट्रेनिङ अहिले नेपालीमा भइरहेछ, 15 जना गभर्नर,
15 जनाको वाउ।
उनको ट्रेनिङ पहिले बिचरा त्यसमध्येमा एउटा ग्रुपमा 4 जनामा एकजना नन इङ्ग्लिस स्पिकिङ पर्थ्यो, उसको त ट्रेनिङै ब्ल्याङ्क भइहाल्थ्यो। अहिले त उसको ट्रेनिङ पुरा नेपालीमा छ। त्यसकारण वर्किङ बेनिफिट्सहरू, कसैले इमेल लेख्न चाह्यो भने हाम्रो म्यागजिन तपाईँलाई याद छ होला, द लायन्स भनेको इङ्ग्लिसमा आउँथ्यो, अब नेपालीमा आउँछ।
हो।
So this is a working language. Apart from the pride it gives to us, there is second thing is this is a working language. हेडक्वार्टरमा मुम्बई अफिसमा अलरेडी नेपाली स्टाफहरू राखिसकिएका छन्, त्यो तिनीहरूले जागिर पाइरहेछन्।
वाह वाह रे वाह।
मसँग कोअर्डिनेट गर्न जुम मिटिङमा एकजना नेपाली बसिरहेको थियो, किन नेपाली ग्रुप थियो। उसले के भन्यो भने म त जीवनभरि हेल्परमा काम गरेँ, आज फर्स्ट टाइम लिड भाषाकै कारणले मलाई लिड भेट्यो। मेरो क्यारियरमा त लिड गरेको लेखिन्छ नि त, कुनै कारणले भए पनि। I know English also, भोलि नेपालीमा लिड गरेर जान सक्छ भने यसले इङ्ग्लिसमा पनि गर्न सक्छ। उसको करियरमा 5 चोटि लिड गरेपछि उसको प्रमोसन हुने। उसले भन्यो मलाई त सर यो अवसर आज भाषा नभएको छिटै नपाउन सक्थ्यो। उसले अस्ट्रेलियाबाट कोअर्डिनेट गरिरहेको थियो।
फेरि मेरो अनुभव के छ भनेदेखि तपाईँको मौलिकता जुन छ नि तपाईँकै भाषामा सम्भव छ, तपाईँ ट्रान्सलेट 100% गर्नै सक्नुहुन्न।
100% गर्न सकिन्न।
हो, त्यो लाभ त नेपालीले पाउने भयो। एउटा कुरो अझै जिज्ञासा, इसामी फोरममा तपाईँसँगै म गएँ, क्याबिनेट मिटिङहरूमा बनारस गएँ, सब गएँ। यो थर्ड कन्ट्रीमा अहिलेसम्म पाएको छैन, अब सिचुएसन नमिलेर होला। तर साथीभाइहरूले भनेको कुरो, जब हाम्रो प्रोसेसन सुरु हुन्छ त्यहाँ नेपाली साथीहरू जब दौरा सुरुवाल टोपी लाउँछन्, नेपाली महिलाहरू त्यो पहेँलो राती साडी लाउँछन्, नेपाली झन्डा बोक्छन्, त्यहाँको माहौल नै गजब हुन्छ। त्यसको विषयमा के वर्णन गर्नुहोस्।
यो म अनुरोध गर्न चाहन्छु, जति पनि श्रोता हुनुहुन्छ, लायन्स हुन् चाहे नन लायन्स हुन्, लायन्स इन्टरनेसनलको प्यारेड हेर्ने कुनै अवसर भयो भने लाइभ वा युट्युबहरूमा यो पक्का हेर्नुपर्छ, किनभने यसले एउटा गजबको प्राउड र गजबको कल्चर पनि, त्यो जसरी हाम्रो दौरा सुरुवाल र ड्रेस भनेको एउटा कल्चर हो नि त, त्यो हेर्ने अवसर छ। हाम्रो नेपालको लाइनिजमको लाइन्सको प्रतिनिधित्वको कुरा गर्ने हो भने बुवाको समयमा बुवा र आमा दुईजना मात्रै जानुभएको थियो, दुईजना मात्रै जानुभएको थियो।
अच्छा।
म सानो हुँदा मैले त्यो फोटोग्राफ्सहरू हेर्दा मैले सोधेँ, अरू देशको यति यति मान्छे छन् भने हाम्रो दुईजना किन भन्दाखेरि यही चलन छ भन्ने सबले मलाई सम्झाए। जब हामी लिडरसिपमा आयौँ, हामीले एउटा चलन बदल्यौँ, we will go in big number. हामी सङ्ख्या दल बलमा यति जान्छौँ कि जसले जति तागत लगाउने होस् हाइएस्ट हामी नै छौँ। हैदराबादमा 15 दिनपछि फोरम हुँदैछ, त्यसको हाइएस्ट प्रतिनिधित्व हाम्रै हुन्छ। योभन्दा पहिले मेलबोर्नमा कन्भेन्सन भयो, नेपाल अब प्रतिनिधिले नै भोट गर्ने हो, Nepal voted highest more than the host country of Australia, host country भन्दा पनि बढी।
प्रतिक्रिया दिन्छन् यत्रो नेपालीहरूको त्यो जुलुसमा, फेरि एथनिक ड्रेसमा, फेरि नेपाली झन्डा, नेपाली झन्डा फेरि नेपाल संसारभरि युनिक छ नि त, उनीहरूको कस्तो प्रतिक्रिया हुन्छ
नेपाल बहुत एप्रिसिएट गर्छन्।
गर्छन्?
मलाई लाग्छ कि एउटा माया नै हामी पाउँछौँ। हामीलाई प्राउड के हुन्छ भने देशलाई कुनै अर्को देशको वा ठाउँको भूमिमा त्यसरी रिप्रेजेन्ट गर्न मलाई एम्बेसीका साथीहरू आउनु भएको थियो सिकागोमा, उहाँले भन्नुभयो हामीले त करोडौँ रुपियाँ खर्च गरेर पनि यस्तो गर्न सम्भव छैन, यो ती ब्रान्डिङ देशको एउटा हुन्छ नि, देशलाई पनि त नाउँ चाहिन्छ, देशको नाउँ यसरी रोडमा यसरी यति 30,000 मान्छेको बिचमा, तपाईँको त आफ्नै डेलिगेट यति छ, त्यसको बिचमा यसरी ओह्राल्न त हाम्रो लागि त सम्भव छैन।
गजब कुरो। कोरोनाको समय पनि तपाईँ आफै व्यक्तिगत रूपमा भिड्नु भएको थियो, मलाई याद छ, हामी रेगुलर टचमै थियौँ। लाइनिजमको हिसाबले पनि धेरै सेवाहरू भए, स्वास्थ्य मन्त्रालयद्वारा गठित समितिमा सल्लाहकार पनि हुनुभयो। त्यति बेला कुनै मिठो, साह्रै मिठो र साह्रै तितो कुनै अनुभव छ भने त्यो सेयर गरौँ न।
मैले त मिठो र तितो एउटै मान्छु, किनभने तितो यो थियो कि बिजी नभएर एकदम यसरी बिजी भइरहेको थियो कि टाइमै थिएन। फोनले सायद केही इम्प्याक्ट पारिरहेछ जस्तो लागेको थियो, आफै कोरोनामा परियो, कोठामा बन्द भइयो, त्यो तितो भन्न सक्।
अच्छा, तपाईँ पनि पढ्नुभयो।
म कोरोनामा परेँ त्यो बेला, कोठैमा बन्द भएर गरेर बस्नु पर्यो। राम्रो अनुभव म भन्छु कि सायद यस्तो लागिरहेको थियो कि केही न केही काममा चाहिँ लागिरहेछु, मतलब साथीभाइहरूको कुनै न कुनै रूपमा मैले केही गर्न सकिरहेछु। नेपाल सरकारको कमिटीमा हुँदा त्यो रेमडेसिभिर जुन इन्जेक्सन थियो त्यो चाहिँ पर्मिटेड थिएन र मन्त्रालयले हामीले बडो प्रेसर गऱ्यौँ कि यसलाई पर्मिट गरिदिनुहोस्।
रेमडेसिभिर।
पर्मिट गर्दाखेरि एउटा नराम्रो ड्रग डिपार्टमेन्टले अलि बढी समय लगायो त्यसलाई, किनभने त्यो त त्यो बेलाको अब त्यसले के काम गर्छ कति गर्छ भन्ने थाहा थिएन। तर ब्ल्याकमा आइरहेको मान्छे छटपटिरहेको बेलामा त्यति समय नलाइदिनु पर्थ्यो, तर सरकारले गर्यो पनि, त्यो सुखद पक्ष छ।
सुखद पक्ष। अनि मैले थाहा पाएअनुसार थाइल्यान्डतिरका अरूतिरका लायन्स क्लबका साथीहरूले प्लेन चार्टर गरेर नै पनि सहयोगहरू पठाए त्यति बेला।
त्यो बेला धेरै सहयोगहरू आएको थियो। हामीले नारायणी उपक्षेत्र अस्पतालमा पनि करिब 40 लाख रुपियाँको इक्विपमेन्ट दिएका थियौँ र करिब करिब सबै अस्पताललाई दिएका थियौँ।
हो।
र यो तपाईँको किटहरू, लुगाहरू लगाउने त्यो सबै किसिमको मलाई बडो सेटिस्फ्याक्सन पनि छ। त्यो बेला जुन रूपमा लायन्सहरू ग्राउन्डमा ओर्लेर मन्त्रालयमा कहिले कहिले भन्थ्यो तपाईँहरूलाई कोभिड लाग्दैन के हो भनेर। भने कोभिड त पक्का लाग्छ हामीलाई, हामी कोभिड सहन तयार छौँ, त्यति मात्र कुरा हो। कसैले त त्यो जिम्मेवारी लिनु पर्यो।
नेपाल फर्किनु भएको मलाई जहाँसम्म याद आउँछ, पढाइसकेर लगभग 30 वर्ष नै भइसक्यो होला।
भइसक्यो।
30 वर्षभित्रमा राजनीतिक रूपमा धेरै चेन्जेस हेर्नुभयो होइन?
हजुर।
एकपल्ट एउटा राजनीतिको शिकार तपाईँको परिवार आफै भयो, म त्यो घटना सम्झिन्छु। कुनै दुर्घटना भयो, अस्पतालमा जुलुस भयो, मेडिकल सुप्रिन्टेन्डेन्टको घरसम्म घेर्न पुग्यो। त्यति बेला तपाईँको पिताजी हुनुहुन्थ्यो। अहिले देश गणतन्त्रमा गएछ, 60वटा प्रदेश छ, उमेर पनि त्यही हिसाबले घस्किरहेछ। के छ पुरानो राजनीति र अहिलेको राजनीतिमा तपाईँको केही प्रतिक्रिया?
हेर्नुहोस्, त्यो जुन घटना भन्नुभयो या त्यस्ता कुनै घटनाहरू, त्यो भनेको डेमोक्रेसी होइन, मोबोक्रेसी हो। मोबले लिड गरेर कुनै घटनाहरू घटाउँछन्, and that is part of life, म त्यसरी भन्छु। तर त्यसको साथसाथमा हामीले डेमोक्रेसीलाई बडो स्वागत गरेर लिएका थियौँ। म राजनीतिक दलको सँग जनताका विश्वास र भनौँ न जनताको जुन चाहना छ त्यो पुरा नभएको अनुभव हामीले गरेको छौँ। हाम्रो राजनीतिक दलका साथीहरूले, म यो भन्दिनँ कि उहाँहरूले केही पनि काम गर्नु भएन, केही काम भएको छ, we should not ignore those facts, तर उनले त्यो आस्था बनाउन सकेका छैनन्। त्यसमा चाहिँ प्रगति होस् भन्ने कामना गर्न चाहन्छु, किन अब त हाम्रो भविष्य भनेको राजनीतिक दल नै हो। उनले नै देशका विधाता हुन्, उनले नै देशको अगाडिको बाटोहरू तय गर्छ। तर त्यसमा ठुलो कमजोरी छ एट प्रेजेन्ट,
बस दुईटा मुलुक छन् छेउमा, इन्डियातिर जान्छौँ अनि अलि लाग्छ हामी धेरै पछाडि पऱ्यौँ, चाइनातिर जान्छौँ भनौँ हामी त अहिले झन् पछाडि पऱ्यौँ। दुईटा कन्ट्री आजभन्दा 40 वर्ष अगाडि मोटामोटी हामीले जाँदाखेरि त्यो अनुभव हुँदैन थियो, अहिले त त्यो फिल तपाईँ पनि गर्नुभयो होला, ठुलो अनुभव।
ठुलो अनुभव छ त्यो, ठुलो मतलब हामी ठुलो पछाडि परिसकेका थियौँ। पहिले हामी त्यहाँ जाँदा हाम्रो बेग खुल्दा रिलेटिभहरूले हेर्नुहुन्थ्यो के लिएर आएछ यसले, अब उनको बेग हामीले हेरिरहेको छौँ, यिनले के लिएर आएछ। हामी ठुलो पछाडि परिसकेका छौँ। र राजनीतिको कुरा गर्नुभयो, जसरी इन्डियामा पनि पोलिटिक्स र पोलिटिसियनको कुरा गर्छौँ भने certain not a good politician छन्, तर फुलन देवी भएको, म फुलन देवीलाई कुनै अपमानको तर्फबाट भन्दिनँ, तर उहाँको नलेजमा हुनुपर्ने क्वालिटी कम थियो होला भने त्यही संसदमा अटल बिहारी वाजपेयी बस्नुहुन्थ्यो। So there were statesmen and there are statesmen on whom people can rely. मलाई विश्वास त लाग्नु पर्यो नि, ऊ जेसुकै भए पनि मलाई यसरी फिल हुनु पर्यो कि फलानो छ संसदमा भने फलानोले केही गर्छ।
हो। हरेक आफ्नो स्पिचमा एउटा पोएम अवश्य सुनाउने गर्नुहुन्छ स्टार्टिङका 4 लाइनको, 4 लाइना भन्छौँ हामीहरू होइन, या मुक्तक पनि भन्न सक्छौँ, शेर पनि भन्न सक्छौँ। कहाँबाट यो प्रेरणा पाउनुभयो?
यो अलिअलि सोख सुरुदेखि थियो, धेरै प्रयोग गरेर हिँडिएको थिएन, प्लेटफर्म पाइ नै गइयो। अनि एकाध ठाउँमा पढ्दा यसो सुन्दा साथीहरूले त्यो राम्रो लाग्यो, राम्रो लागेपछि यसो लाग्यो कि अब जे सन्तोकी राय हाम्रो साथीहरूलाई जे राम्रो लाग्यो,
वाह वाह। तपाईँलाई लाग्दैन भविष्यमा यसको एउटा किताबै लेख्छु, यो लाइनमा पनि अलिअलि कलम चलाउँछु, इच्छा जाग्दैन?
मतलब त्यसरी बढिया छैन। मैले साँच्चै भन्दा मैले लेखेरै सबै चिज गरेको पनि होइन, सौख रह्यो, त्यो सौखको हिसाबले कहीँ कलेक्ट भयो, कहीँ सुने, कहीँ त्यसलाई तोडमरोड भयो, कसरी या आफ्नै कोही बन्यो, त्यस्तै हो। मैले कुनै त्यसमा धेरै विधाले प्रवेश गरेको चाहिँ होइन।
मलाई लाग्छ तपाईँको एज अहिले 54 55 भयो होला। के छ भविष्यको प्लान?
धेरै प्लानिङ मैले भर्खर छोरीको बिहे गरेर आएँ,
बधाई छ, ससुरा बुवा हुनुभयो।
ससुरा बुवा भएँ। अब प्लानिङको हकमा मेरो जीवनको एउटा ठुलो कार्य पुरा भयो। मैले अघि सुरुमा भने, I achieved more or less, that is not a materialistic thing, but what matters to me is that I am enjoying it. म त आनन्दमा छु,
That's a very precious thing.
Very precious। मलाई हो, मलाई गर्नु के छ, म त आनन्दमा छु।
Mostly people are not enjoying their life.
I do my profession with lot of pride.
I do not compromise on things. त्यसै कारण ब्याङ्करले या कसैले मलाई सुन्न सक्छ कि भाइ कमसेकम उहाँले त अब अरूलाई त छोड्नु, हामीलाई सुन्दैन त, उनीहरूले पनि राम्ररी नै लिन्छन्।
हो।
त्यो स्थिति तबै पैदा हुन्छ जब तपाईँलाई कम्प्रोमाइज गर्नुपर्ने जरुरत छैन। अदरवाइज मान्छे राम्रो इन्टिग्रिटी हुँदा पनि बाध्यतामा त आउँछ नि त। त्यसकारण मैले धेरै प्लान केही त्यस्तो खासै प्लान, अब
एउटा अटोबायोग्राफी नलेख्ने,
रिटायरमेन्टको प्लान सोध्नुहुन्छ भने म त हाफ वर्किङ जस्तो छु अहिले पनि। अटोबायोग्राफी लेख्ने चाहिँ सोच चाहिँ हुनसक्छ।
तपाईँको यति यात्रा छ नि, यात्राकै संस्मरण लेख्नुहुन्छ भने तपाईँ एज्युम गर्नु, just assume new generation will get everything within a book.
यो चाहिँ मेरो सम्पूर्ण चिज मैसँग नरहेर जनतासँग पुर्याइदिनु मेरो दायित्व चाहिँ हुनसक्छ। त्यो चाहिँ कुनै अटोबायोग्राफी लेख्दाखेरि जुन अनुभव मान्छेले आफै गएर सम्पूर्ण लिन सक्दैन, that's a rare opportunity I got being virtue of being an international director and my involvement with Lionism. खुबै इन्जोय गरेको छु। ट्राभलिङ पनि मैले यति इन्जोय गरेको छु। मलाई कसैले के भन्यो भने केही दिन बाहिर रहन साथ हामीले त घर गएर सुत्ने, घरको ओछानमा पल्टिन इच्छा लाग्छ। मैले भने म त केही दिन घर बस्यो भने बाहिर जानुपर्ने स्थिति आउँछ, मलाई बाहिर जानै पर्ने बाध्यता आउँछ।
हो नि, हामी सोध्ने गर्छौँ नि कब आए, हम तो वीरगंज में, अरे वीरगंज में क्या कर रहे हो। तपाईँ एउटा कुरो मलाई धेरैपल्ट भन्नुभयो, महेन्द्र सिंह धोनी राँची बाहिर मात्र छ, राँचीभित्र त माही मात्र हो, उसलाई त्यो महेन्द्र सिंह धोनीवाला औरा काम लाग्दैन।
त्यसो माई मात्रै।
अनि वीरगन्जमा आएपछि मलाई पनि म इन्टरनेसनल डाइरेक्टर हुँ भनेर त्यहीँ बाहिर छोडेर आउँछु, मलाई त वीरगन्जको पुरानै माहौल, पुरानै साथी उही सञ्जय खैतान भएर बाँच्न मन लाग्छ।
बिल्कुल बिल्कुल बिल्कुल।
त्यो एउटा कुरो। अर्को कुरो, मकहाँ कहिलेकाहीँ आकल चुकल क्लबका साथीहरू आउँछन्, अरू अरू क्लबका पनि संस्थाका, तारतम्य कसरी मिलाउने, अध्यक्ष उपाध्यक्ष बिचमा डिस्प्युट चलिरहेछ, पूर्व अध्यक्ष वर्तमान अध्यक्षको बिचमा डिस्प्युट चलिरहेछ, इलेक्सन गराउने नौबत आयो, सानो क्लब छ त्यसैमा पोलिटिक्स सुरु भयो, पैसाको घपला भयो, बोलचाल बन्द भयो, कति ठाउँमा पानी बाराबारको स्थिति पनि छ भनेर सल्लाह माग्न आउँछ, कसरी गर्ने, कोड अफ कन्डक्ट कसरी डेभलप गर्ने भनेर आफ्नो पीडा भयो। तपाईँ त पुरै नेपाल बोकेर हिँडिराख्नु भएको छ 20 वर्षदेखि, कसरी मिलाउनु? केही टिप्स दिनुहोस् न यहाँका लायन्स लिडर, नन लायन्स लिडरहरूलाई।
यसमा कुनै म्याजिक छैन। कुरा कस्तो छ भने दुईटा चिज भन्नुभयो तपाईँले, एउटा वीरगञ्ज र वीरगञ्जभन्दा बाहिर। वीरगञ्जभन्दा बाहिर जाँदा उनले मलाई वीरगञ्जमा हेर्ने मान्छेले त मलाई आफै बिचमा हुर्केको मान्छे हेर्छ र मैले त्यसैमा आनन्द पनि हुन्छ, मलाई अरू किसिमले हेर्नु पनि मेरो अपमानै हो त्यो। अब बाहिर जाँदा मान्छेलाई उनले त वीरगञ्जमा मेरो फलानु रिलेटिभ छ भनेर भन्छ, उसले त्यहाँबाट आफूलाई कोरिलेट गर्न सुरु गर्छ। त्यसकारण त्यहाँको कुरा आफ्नै ठाउँमा छ। र यो कुरा, यो जुन डिस्प्युटहरूको कुरा छ, यो अनुभव हुँदै जाने कुरा हो। सबैको कुरा सुन्नु पर्यो सबभन्दा पहिले त। यो कुरामा त तपाईँको दक्षता मभन्दा बढी छ जस्तो लाग्छ, तैपनि तपाईँले मलाई सोध्नु भएको छ। सबैको सुनेर अब भनौँ न तिनलाई एड्रेस गर्नुपर्छ, डिस्प्युट त आउँछ। हाम्रो इन्टरनेसनलमा पनि, तपाईँ नेपालको लाइनिजमको कुरा गर्नुहुन्छ, हाम्रो इन्टरनेसनलमा पनि कस्तो छ भने डिस्प्युट रिजोल्युसनको एउटा प्रोसेस बनाएको छ इन्टरनेसनलले, कि डिस्प्युट भयो भने त्यसलाई रिजल्भ कसरी गर्ने, पुरा त्यसको विधानै लेखेको छ डिस्प्युट रिजोल्युसन।
अच्छा, वाह।
त्यो भनेको तपाईँ कोर्ट जान पाउनुहुन्न, कोर्ट जानु छ भने तपाईँ डिस्प्युट रिजोल्युसनको प्रोसेसमा जानुहोस्, तपाईँले चित्त बुझेन भने court, without this process you cannot go. र त्यसमा आर्बिट्रर हुन्छ, डिस्प्युट आफैमा रिजल्भ भएन, आफ्नै डिस्ट्रिक्टभित्र रिजल्भ भएन भने इन्टरनेसनललाई मागेको खण्डमा आर्बिट्रर बनाइन्छ। म चाहिँ इन्डिया पठाउँदाखेरि अब हामीलाई यो एरियामा आर्बिट्रेसनको लागि कहीँ पठाउनु पर्यो भने म पपुलर आर्बिट्रेटर हो तिनको लागि, डिस्प्युट रिजोल्युसन मेरो कामै हो।
वाह, त्यस तपाईँको विशेषज्ञता अरू क्षेत्रमा पनि लिन पाउने भयो हामीहरू।
अनि त्यो चाहिँ अहिलेसम्म म गएको ठाउँमा आर्बिट्ररलाई अधिकार पनि हुन्छ इन्टरनेसनलको तर्फबाट, यदि दुइटै पक्षले मानेनन् भने आर्बिट्ररको फैसला मानिने।
ओके,
आर्बिट्ररको काम त्यहाँ गएर हेर्दा यो र यसको डिस्प्युटमा यो ठिक हो भनेर, जसरी पञ्चसँग बस्यो भने पञ्चले त फैसला पनि गर्छ नि त कुनै स्टेजमा त गएर पञ्चायती गरेपछि त तपाईँले मेरो पञ्चायती मान्नु पनि पर्यो।
हो हो नि।
अनि त्यस्तै हो त्यो। र मैले एक ठाउँमा मात्रै फैसला गरेको छु, बाँकी सबै ठाउँमा रिजोल्युसन गरेर आएको थियो। उनले के भन्थ्यो मलाई भने, if we send you, you will resolve, you will not push your head there. So त्यो बेनिफिट हो नि त, दुइटै रिजल्भ भयो भने त अरूलाई पनि हाइसन्छु। र त्यसकारण चाहिँ त्यो एउटा प्र्याक्टिसमा रहेको छ भन्ने म अनुरोध गर्न चाहन्छु।
मैले अनुभव गरे अनुसार हरेक फ्यामिलीमा, हरेक संस्थामा, हरेक व्यावसायिक प्रतिष्ठानमा एकजना यस्ता व्यक्ति रहन्छन् जो हरेक कुरोमा नो बोल्ने, मिस्टर नो नो भन्ने हुन्छ त्यसलाई। हरेक कुरोमा हुनै सक्दैन, सम्भव नै छैन, यसो गर्नै मिल्दैन, त्यो हरेक संस्थामा मिस्टर नो हुन्छ। त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ?
हेर्नुहोस्, मिस्टर नोलाई म के भन्छु भने समाजले क्रिटिसिजमलाई बहुत भ्याल्यु गर्छ। हामी पाँचजना बसिरहेछौँ भने उहाँले क्रिटिसाइज गर्नु भएको छ भने we give value to him. धेरै भ्याल्यु दिनु भएन, तर इग्नोर पनि गर्नु भएन, उसलाई इग्नोरेन्ट फिल गराउनु भएन। उसको पनि कुनै नस हुन्छ, कुनै चिज just which makes him comfortable, which makes him appreciable. उसले कुनै चिज बोलिरहेको छ भने तपाईँले उसलाई उसको कुरा सुनेन भने he can over react. हामीले भन्छौँ कि if you are in the mass र त्यो मासमा कुनै कुरा उठिरहेको छ भने, क्वेसन उठिरहेछ र you know he is a hostile person भनेपछि उसको कुरा सुन्नुहोस्, उसलाई उसको कुरा रिपिट गर्नुहोस् अनि त्यसपछि भन्नुहोस् यस हामी यसमा कुरा गर्छौँ भने त्यो एक म्यानेज हुन्छ। अब डिपेन्ड गर्छ कि त्यो मान्छे कसरी जान्छ।
अच्छा, एउटा कुरो अब मलाई मजा आइरहेछ, इन्ट्रेस्टिङ। नेपालको कन्टेक्स्टमा, अरू विश्वको कन्टेक्स्टमा कुनै बेला बस्नु, नेपालको कन्टेक्स्टमा राम्रो नेतृत्व दिने मान्छे या गुड लिडर भनौँ, म के के गुण हुनुपर्छ?
यो त कुनै पनि कन्टेक्स्टमा एउटा गुण भनेको उसको इन्टिग्रिटी भनेको उसले आफैमा ऊ स्वच्छ हुनु पर्यो, उसले त्यो विश्वास राख्न सक्नु पर्यो। म धेरै स्वच्छ नहुन पनि सक्छु, no one is God here, but then the friends who stand with me believe on me. So त्यो उसले गर्न सक्नु पर्यो र कम्युनिकेट गर्न सक्नु पर्यो भन्नु त्यो तिनवटा चिज भन्छु।
अनि सुन्ने क्षमता हुनु पर्यो,
त्यो त भयङ्कर ठुलो कुरो हो।
सहने क्षमता हुनु पर्यो मेरो विचारमा। अब यहाँले करेक्ट गर्नु।
त्यो दुईटा त इम्पोर्टेन्ट हो, तर मैले एक दुईवटा मात्रै जोडेँ त्यसमा सुरुमा, किन सुन्ने क्षमता सायद कसैको होला, उसमा अरू गुण भएन भने त ऊ लिडर हुँदैन।
हो,
यो एडिसनल प्रोपर्टी हो। र तर धेरै लिडर बिग्रिने भनेको तपाईँले भनेको क्षमता नभएर हो। हामीले एमपी मेयर धेरै हेरेको छौँ, सुन्ने क्षमता छैन, अरूलाई बोल्नै दिँदैन भने उसलाई लिडर धेरै समयसम्म मान्दैन मान्छेले।
Very true. हाल्नुहुन्छ, कति छ फुर्सद?
मलाई पुस्तक पढ्ने समय कम हुन्छ, but there are two places which are popular. अब तपाईँलाई मैले यो सार्वजनिक ठाउँमा भनिरहेको छु यो कुरा, that's a toilet and car. मैले एउटा पुस्तक राख्यो भने त्यसको सर्टेन समयमा त्यसलाई पुरा गर्छु म, त्यो म गर्छु।
अच्छा,
त्यो मेरो उसमा मैले ह्याङ्गिङ लट्काएर राखेको छु। वाइफले भन्छ अब यो किताब राखिरहेको कति दिनमा पुरा गर्नुहुन्छ भनेर, त्यो समय लाग्छ मलाई।
होइन, टोयलेटमा राख्ने म लुकाउँदिनँ, म पनि राख्छु। त्यो मेरो टोयलेट बाहिर थिङ्किङ रुम लेखेको छ, त्यही भएर शौचालय त्यहाँ, अब त्यहाँ 10 मिनट 5 मिनट जुन तपाईँको क्वालिटी टाइम हुन्छ त्यसलाई पनि भनौँ न ज्ञान आर्जनमा लिनु कुन नराम्रो पक्षमा मान्दैन, राम्रो छ।
हजुर,
र मेरो आफ्नो सोचमा बोल्नलाई सुन्न सक्नु पर्यो, होइन, लेख्नलाई पढ्न सक्नु पर्यो। त्यो नपढेर तपाईँ त्यति बोल्न सक्नुभयो या लेख्न सक्नु भएन, कसैले पनि पत्याउँदैन, त्यो कुरो ट्रु हो। तर आजको दिनमा युवाहरूलाई तपाईँ मेसेज दिन चाहनुहुन्छ भने कस्तो खालको किताब अहिलेको समयमा पढ्दा हुन्थ्यो, कस्तो किसिमको पठन संस्कृति शैलीमा गए हुन्थ्यो। अनि केही मेसेज दिन चाहनुहुन्छ उहाँले?
यसरी अब आफ्नो आफ्नो इन्ट्रेस्ट हुनसक्छ, तर मैले अटोबायोग्राफीको अघि कुरा गर्नुभयो नि त, राम्रो सफल व्यक्तित्वको there is no magic in this world. यदि कसैले मभन्दा एक्स्ट्रा गरेर गएको छ भने उसकोमा केही सिक्ने चिज छ। जादु त यहाँ त यो कृष्ण भगवान भनेर त कोही पनि जन्मेको छैन नि त, हामी सब त बराबरै छौँ। त्यो जसलाई हामीले बेस्ट पर्सन भनिरहेछौँ ऊ पनि त यही विश्वमा यसरी नै जन्मेको हो। त्यसकारण त्यसलाई पढ्न अहिले मैले मेरो स्पिचको अंशमा एउटा त्यो पार्ट राखिरहेको छु। त्यो भनेको हरेक speech will contain something exemplary, someone did it. I would love to mention कि यो व्यक्तिले यसरी यसरी गरेर यो चिज भएको छ। सो त्यो मैले कहीँ न कहीँबाट पढेर आउँछु कि यो व्यक्तिले गरेको छ यो पर्टिकुलर काम। जसरी एउटा आइएएस अफिसरले 100 किलोमिटरको मणिपालमा रोड बनवायो, ऊ आइएएस थियो, but system never gave him, he thought कि 100 किलोमिटरको रोड बनाउनु पर्छ,
That's a different thing about her duty, no?
त्यो उसको ड्युटी होइन। तर उसलाई लाग्यो कि यो रोड बहुत जरुरी छ यहाँको कम्युनिटीको लागि, उसले गुहार्यो। ऊ सिस्टम आइएएस थियो तर ऊ इमान्दार पनि थियो र ऊ एउटा इमान्दार आइएएसको अफिसरको रूपमा उसले के गर्यो भने एनाउन्स गर्यो कि म यसरी बनाउन चाहन्छु, सहयोग गर्नुहोस् भने सहयोग जुट्दै जुट्दै 100 किलोमिटरको रोड बनायो उसले त्यही जनताको पैसाले। भनेको so if you continue to read this type of things it will inspire you. यो मैले बहुत सर्टकटमा भने, यसको लामो लामो कहानीहरू छन्। सो सर्ट सर्ट मैले आजकल आफ्नो स्पिचमा पर्मानेन्टली यसलाई एउटा पार्ट बनाएको छु।
यहाँले रिकमेन्ड गर्नुभएको अटोबायोग्राफीहरूमा अलिकति सक्सेस स्टोरीहरूमा युथले समय दियोस्।
डेफिनेटली
समय व्यवस्थापन कसरी गर्नुहुन्छ? A lot of responsibility you have been just carrying on.
समय
How you manage
मेरो समय व्यवस्थित छ। यसको प्रमाण भनेको मैले 1-1.5 घन्टा नगरपालिकामा पनि गइरहेको छु। त्यो भनेको त म वीरगञ्ज भएको बेलामा 1-1.5 घन्टा डेली जान्छु नगरपालिका, भनेको Without any salary.
without any salary?
Salary भएर गयो भने त त्यो त्यसो त म साइटमा जाने धेरै ठाउँ छ, मेरो नक्साहरू म धेरै हेर्छु,
मतलब यहाँ स्यालेरी खाने मान्छे ड्युटी दिइरहेको छैन, हाजिरी मात्र बनाइरहेको छ।
ड्युटी दिइरहेको छैन। त्यसकारण मेरो समय व्यवस्थित छ। त्यसको एउटा कस्तो पनि छ, म तपाईँलाई भन्छु, कहीँ कहीँ कम्प्रोमाइज पनि छ। मैले नढाँटी भन्दाखेरि जसरी साथीभाइहरूसँग बसेर आनन्दले कुनै विदाउट एजेन्डा यसो गफ गर्ने ती समयहरू कम्प्रोमाइज हुन्छन्।
टिभीमा
टिभीमा पनि कम्प्रोमाइज भइरहेछ, टिभी त्यति छैन अब भनौँ न, कमै हेर्छौँ, त्यो कम्प्रोमाइज भएको छ। फिल्महरू मुभीहरू पनि कम्प्रोमाइज भएको छन्। सो there is compromise, त्यो छैन भन्ने छैन, तर मलाल छैन, होइन, त्यो छँदैछ,
नमलालकर समय खस्किँदै गइरहेछ। बिङ इन्टरप्रेनर, एक व्यवसायीको नाताले तपाईँकहाँ कोही जोब माग्न आयो, काम माग्न आयो, आजको जेनेरेसनमा दुई किसिमको समस्या हेरिरहेको छौँ। नेपालमा हामीले काम पाएनौँ, विदेश जानु पर्यो, विदेश गएर जेसुकै गरौँ तर गइरहेछौँ।
गइरहेछन्।
अर्को पनि समस्या के छ, नेपालका उद्योगपति व्यापारीहरू भन्छ हामीले खोजेको मान्छे नै पाएनौँ। तपाईँ कहाँ जब माग्न आउँदाखेरि बेसिक शर्तहरू के के हुन्छ, यो त मिनिमम हुनै पर्यो भनेर एकदम ग्रासरुटको कामको लागि पनि।
तपाईँले एउटा पार्ट भन्नुभयो विदेश गइरहेछन् र व्यापारीहरूले मान्छे पाएन भन्नुभयो। हाम्रो होम क्लब, तपाईँ र हाम्रो एउटै क्लब छ, त्यसबाट एउटा प्रोजेक्ट हामीले अहिले इनिसिएट गरेका छौँ, जसमा जुन उद्योगमा लोएस्ट स्यालेरिड पर्सन छन् या लोएस्ट स्किल्ड पर्सन भनौँ, स्यालेरिड नभनौँ, फरमेन, वेल्डर, मेसिन बनाउने, यी सबै चाहिँ यहाँका मान्छे छैनन्।
छैनन्।
अनि तिनीहरूलाई व्यापारीलाई के भन्छ भने बाहिरको मान्छे राख्यो त व्यापारीले के गरोस्, यहाँको मान्छे नै छैन। जुन अघि तपाईँले भन्नु व्यापारीले भन्छ मैले मान्छे नै पाइनँ, र यहाँको मान्छेले भन्छ मलाई जबै पाएन। हामीले अहिले एउटा प्रोजेक्ट इनिसिएट गरेका छौँ र इन्डियन एम्बेसीलाई अनुरोध गरेका छौँ। इन्डियन एम्बेसीले त्यसमा लगानी गर्न तयार, करिब 10 करोड रुपियाँ इन्डियन लगानी गर्न तयार भएको छ। जग्गा र बिल्डिङ लाइन्सले नै बनाइदिने, मसिनहरू सबै उहाँले लगाउने, हाम्रो मेन पावर डेभलप नभएर, ट्रेनिङ गराउन सक्ने मेन पावर डेभलप नभएसम्म ट्रेनिङ पनि उहाँहरूले 2 साल 2.5 साल गराउने, त्यसको सम्पूर्ण खर्च उहाँहरूले बेहोर्ने, मसिनको खर्चहरू सबै उहाँहरूले गर्ने र त्यसको स्किल्ड मेन पावर यहीँ गर्ने नेपाल भारत दूतावासले नेपाल सरकारलाई पर्मिसनको लागि चिठी पठाइसकेको छ।
बहुत बहुत राम्रो initiation. A kind of polytechnical institute, isn't?
A kind of polytechnic institute, but it will only bring the skilled manpower जुन कि या त हामी कहाँ छैन या हिट एन्ड ट्रायलबाट। यदि हामी हेर्छौँ प्लम्बर या फ्रिज रेफ्रिजरेटर बताउने पनि त्यसमा छ, त्यो रेफ्रिजरेटर। र यो इन्स्टिट्युट भनेको त्यो सानोतिनो ट्रेनिङ गराउने इन्स्टिट्युट हुँदैन। यो इन्स्टिट्युट एउटा भव्य इन्स्टिट्युटको रूपमा हुन्छ, किनभने यो करिब करिब 30-40 करोडको लगानीमा सुरु हुन्छ र भारत सरकारको मेन पावरले यसलाई चाहिँ केही समयसम्म ट्रेनिङ गराउँदाखेरि यो एउटा इन्स्टिट्युटको रूपमा परिणत हुन्छ। र यसमा चाहिँ इन्डियाको हेभी HMT छ नि, हेभी मसिन एन्ड टुल्स डिपार्टमेन्टले यसको पुरा सर्वे गरेर यहाँबाट यो निकालेको छ कि हो यहाँ यसको निड छ।
5 वर्ष अगाडि जति एउटा मिटिङमा म पनि बसेको थिएँ, एचएमटीकै मान्छेहरू आएका थिए। त्यति बेला सिजी चाहिँ एकजना लेडिज थिइन्, उनी पनि आएकी थिइन्, मलाई याद आइरहेको।
एक्ज्याक्टली त्यही प्रोजेक्ट हो। त्यो प्रोजेक्ट चाहिँ 5 वर्ष पहिले गएर यसो कहीँ अड्किगएको थियो। अहिले हामीले फेरिदेखि इनिसिएट गरेर एम्बेसीबाट नेपाल सरकारले पर्मिसनको लागि पठाएर मैले मन्त्रालय पनि पुगेर अस्ति यो दिनु पर्यो भनेर
आश गरौँ राजनीतिक ग्रहण नलागोस्।
त्यो त
हाम्रो कन्ट्रीमा यो पनि एउटा समस्या छ। अन्तिम अन्तिमतिर छौँ सञ्जय सर, तपाईँको मनमा 5 जना यस्ता कुनै व्यक्ति पक्का होलान् जसको अनुहार सम्झेर, नाम सम्झेर भित्रबाट एकदम गौरव श्रद्धा उब्जेर आउँछ, त्यो नाम थाहा पाउँ न हामीहरू पनि।
गर्नुपर्छ आफ्नो कामले। अब श्रद्धा चाहिँ आउन सक्छ, म त्यसको अंश हुन सकौँ भन्ने सोच्न सकिन्छ। र मैले बहुतै त्यसरी सोच्ने हो भने मैले बहुतै ऐतिहासिक मान्छेहरूको पृष्ठभूमि पनि ठिकै छ होलान्, धेरैजना छन् अब, तर रिसेन्टली नै स्वर्गीय हुनुभएको रतन टाटा नै हुनुहुन्छ। 2/3 of his contributions went to social background. उहाँको अर्गनाइजेसनको इन्टिग्रिटी यति बन्यो कि आज टाटा समूहको मैले कुनै advertisement, I have no share with Tata समूह, तर चाहिँ त्यो बन्यो नि त, त्यसकारण एउटा म उहाँलाई नै मान्छु। त्यस्तै व्यापारिक समूहमा मान्ने हो भन्ने मैले व्यापारिकबाटै भन्नुपर्छ भन्ने मेरो कुनै धारणा छैन, तर मैले भन्ने हो भने म बिल गेटलाई पनि मान्छु।
Bill Gates.
धेरै मान्छेले बिलगेट फाउन्डेसनको कति बुझ्या छ छैन थाहा छैन, तर भ्याक्सिनेसनमा बिलगेटले जसरी पैसा खर्च गर्यो, त्यो चाहे पोलियोको नाउँमा रोटरीसँग मिलेर गर्यो, लाइनसँग मिलेर मिजल्स एन्ड रुबेलाको गर्यो, it's not the money matters, it's the way they had vision. उनको आफ्नो भिजनलाई उनीहरूले आफूले गर्यो, त्यो आफ्नो ठाउँमा छ। मैले हेरेँ उनलाई कन्भेन्सनमा आउनुभयो आफै, उहाँले आएर भन्नुभयो कि I challenge लायन्स, ल म यति दिन्छु, तपाईँहरू कति दिनुहुन्छ
बापरे। अनि
भन्ने कुरा। अब हामीले उहाँले 100 मिलियन डलरको लागि भन्नुभयो, हामीले ठिक छ 100 million dollar we will contribute. त त्यो नेतृत्व त छ। भ्याक्सिनेसन यदि वर्ल्डमा चलिरहेछ, उहाँको भनाइ के छ भने यदि भ्याक्सिनेसन हामीले प्रपर गरेनौँ भने आउने विश्व यस्तो हुन्छ कि हाम्रो यति डिजिजहरू हुन्छ त्यो अनकन्ट्रोलेबल हुन्छ, हामीले पहिल्यैदेखि भ्याक्सिनेट गर्नु पर्यो। तपाईँले सानै मान्छे भन्नुहुन्छ भने दशरथ माझी हो, जसले आफ्नो श्रीमतीको केही थिएन उसँग, he gives an example that नरुनुहोस्, तपाईँसँग केही छैन, यदि तपाईँलाई लाग्छ कि मैले च्यालेन्ज स्वीकारेँ त स्वीकारेँ त।
वीरगन्जको कन्टेक्स्टमा गर्ने भन्ने कुरो दिवंगत भइसकेका 100 वीरगन्जका आर्किटेक्टहरू छन्, यहाँलाई जानकारी भएको कुनै नाम याद आउँछ यस्तो जुन केही दिन अझै बाँचे हुन्थ्यो भनेर रिग्रेट पनि हुन्छ कहिलेकाहीँ?
अब धेरैजना हुनुभयो, हाम्रो वैद्यजी हुनुहुन्थ्यो, हाम्रो नागनाथजी हुनुहुन्थ्यो,
नागनाथजी।
भन्ने हो भने नथमल वैद्यजी पनि हुनुहुन्थ्यो, अशोक वैद्यजीका पिताजी, अब हिरा प्रसाद गिरी हुनुहुन्थ्यो।
मतलब अशोक भाइजीका पिताजी, Very true.
यिनीहरू सबै अब हिरा प्रसाद गिरी त्यो बेला नेसनल प्रेसिडेन्ट भएका हेर्नुहोस्, नेपालको एफएनसिसिआईकै भन्दैछु म, एफएनसिसिआईको मतलब अध्यक्ष हुनुभयो।
एफएनसिसिआई का पनि अध्यक्ष भए। ए,
आज पनि हाम्रो लागि सपना छ कसरी यहाँबाट भएका होलान्। अनि
हाम्रो लाइनिजममा पनि धेरै समय दिनुभयो।
लायनिजममा पनि बहुत समय दिनुभयो उहाँले। म गभर्नर हुँदाखेरि उहाँ चाहिँ स्वास्थ्य त्यति त्यो थिएन, अनुकूल थिएन र उहाँ आउनुभयो हलमा, भित्र इलेक्ट भएपछि छिर्नुभयो, स्टेजमा पनि चढ्नु भएन, मैले यसो आशीर्वाद दिन आएको भनेर आउनुभयो।
सो ब्लेस्ड।
बहुतै उहाँको then छ। अब मैले एकैचोटि अब हाम्रो आदर्श नगर बसाएको हाम्रो घोष बाबु, सुपति बाबु चाहिँ उहाँ भनौँ न एउटा आदर्श नगर उहाँको then हो। आजसम्म दोस्रो आदर्श नगर हामीले बनाउन सकेनौँ।
छैन,
त्यसकारण अब यस्ता धेरै व्यक्तित्वहरू हुन सक्छन्। मैले अपरझट धेरै नाउँ त याद गर्न सकिनँ, बहुत राम्रा नाउँहरू छुटेका पनि होलान् यसमा।
ठिक छ, होला होला। अनि लास्टमा हामी छौँ, आजका जेनेरेसन युवाहरूलाई तपाईँको आफ्नो अनुभवको आधारमा केही सन्देश दिन चाहनुहुन्छ?
म एउटा के भन्न चाहन्छु भने everything is in your hands, everything is in your limit. तपाईँले कुनै पनि चिज कुनै पनि परिस्थितिमा, चाहेवाला इन्डियामा प्रधानमन्त्री भएको छ, हामी सबैलाई हेर्ने हो भने तपाईँले आफूलाई हेर्नुहोस्, मैले आफूलाई हेर्छु भने हामी साधारण, बहुतै साधारण ब्याकग्राउन्डबाट ठुलो भएँ भन्ने छैन, तर केही त भएँ। मलाई एउटा अनुभव छ, सुभाष घईलाई मैले लाइफ टाइम एचिभमेन्ट एवार्ड दिन मलाई मुम्बईमा बोलाएको थियो। सुभाष घईले मलाई हात जोडेर आउँदाखेरि मैले सोचिरहेको थिएँ वीरगन्जको ठाउँ, सानो इन्जिनियर, यो बम्बईको स्टेज, सुभाष घईलाई अवार्ड दिनको लागि म उभिरहेको छु, यो कुन कम्बिनेसन हो मलाई समझमा आउँदैन, प्रभुले कहाँबाट यो आशा।
डेस्टिनी।
त्यसकारण मैले के भन्छु भने अब पुरा विश्व घुम्छु भनेर मैले सोचेकै थिइनँ। म त्यस्तो धनाढ्य पनि होइन, मेरो कुनै उद्योग पनि छैन। त जुन कहिले कहिले मनमा आउँछ नि कि मसँग यो छैन, there is nothing which you will stop you. तपाईँले आफ्नो बाटो आफै कोर्ने हो।
नटसेलमा भन्ने हो भनेदेखि don't stop dreaming, continue. Next कुनै बुलेट पोइन्ट त्यस्तै एकदम ठ्याक्क गएर उसको दिमागमा ठोकिन खालको।
एउटा अर्को कुरा के छ भने कन्सिस्टेन्सी पनि हुनु पर्यो। त्यो भनेको उसले कुनै चिज डिसाइड गरेको छ भने मैले कतिपय चिज कतिपटक के हेर्छु भने उसले केही सुरु गर्यो, त्यहाँबाट ठ्याक्क फेरि केही दिनपछि त्यो त्यहाँबाट अर्को ठाउँ अर्को चिजमा गइहाल्यो। So sometime it will may pay you, but तपाईँले कन्सिस्टेन्ट हुनुहुन्छ भने तपाईँले त्यहाँ केही न केही एचिभ गर्नुहुन्छ। So you need to have your consistency. हरास खानु भएन। पहिलो कुरा के थियो भने तपाईँले विश्वास गर्नु पर्यो। दोस्रो कुरा के छ भने हरास हुनु भएन। तपाईँ मबाट यो नहोला, फेरि अर्कोमा गयो, अर्कोबाट तेस्रोमा गयो, चौथोमा गयो, पछि त कहीँ जान लायक हुँदैन। So he need to believe. Change गर्ने ठाउँमा चेन्ज पनि गर्नु पर्यो, त्यहीँ अड्किरहने कुरा आउँदैन।
हस् त सञ्जयजी, बहुत समय दिनुभयो, बडा पेसेन्सका साथ मेरो हरेक कुरोको जवाब दिनुभयो। शुभकामना छ। नेक्स्ट पोडकास्टमा म हेर्न चाहन्छु यहाँलाई इन्टरनेसनल प्रेसिडेन्टको रूपमा।
Thank you,
सारा नेपालका जनता, नेपालका लायन्स साथीहरू र शुभचिन्तक हाम्रा मित्र राष्ट्रका साथीहरू पनि यही सपना हेरेका छन्, Lion Sanjay Khetan means international president of Lions Clubs International. कहिले सपना पुरा हुन्छ let's see, but कन्सिस्टेन्सीको कुरो गर्नुभयो, डेफिनेटली तपाईँ कन्सिस्टेन्ट हुनुहुन्छ। आज वा भोलि त्यति मात्र कुरेर बसेका छौँ। नमस्ते।
धेरै धेरै धन्यवाद। छिटै सपना पुरा हुन्छ र आज बोलाउनु भयो त्योभन्दा पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो एउटा प्लेटफर्म तपाईँले आफ्नै इफर्टबाट क्रिएट गर्नुभयो र धेरै साथीहरूलाई मैले सुनिरहेको जानिरहेको हुन्छु कि जुन जसरी तपाईँले इन्भल्भ गर्नुभएको छ, सेल्फलेसली यो काम गरिरहनु भएको छ। Congratulation, my best wishes. Thank you very much.